यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। सम्बन्धहरू, हाम्रा सम्बन्धहरू माया र विश्वासमा अडिएका हुन्छन्। कहिलेकाहीँ यी सम्बन्धहरूलाई कायम राख्नका लागि, जीवित राख्नका लागि हामीहरूले आफूसँग भएका सबै चिजहरूलाई त्याग गर्नुपर्ने पनि अवस्था आउन सक्छ। भनिन्छ नि, सम्बन्धहरूमा नाफा र नोक्सान हेरिँदैन। यी त आत्माका पवित्र विश्वासका बन्धन हुन्, आत्माका पवित्र बन्धनहरू हुन्, सम्बन्धहरू हुन्। आजको सेरोफेरो यही सम्बन्धहरूसँग गाँसिएको छ। आज हामी यहाँहरूलाई काठमाडौँ थानकोटका सन्त बहादुरको कथा सुनाउन गइरहेका छौँ। वास्तवमा सन्त बहादुर जस्तो नाम त्यस्तै काम, निकै सन्त स्वभावका, निकै भद्र भलाद्मी किसिमका सन्त बहादुर एक दिन आफ्नो श्रीमती र 5 वर्षे छोरासँगै आफ्नै गाडीमा बसेर तीन कुनेमा हुन गइरहेको आफ्नै आफन्तीको एकजना छोरीको बर्थडेको निमन्त्रणामा सहभागी हुनको लागि उनी आफ्नै गाडीमा आफै ड्राइभिङ गरेर निस्किरहेका थिए। उनी निकै खुसी मुद्रामा आफ्नै श्रीमती र 5 वर्षे छोरासँगै गफ गर्दै, भलाकुसारी गर्दै, गाडी ड्राइभ गर्दै बिस्तारै अगाडि बढ्दै थिए। जब कलङ्की चोक नजिकै उनीहरू पुगेका थिए, ती उनका 5 वर्षे छोराले बुवा मेवा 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 भन्दै गाडीभित्रबाट चिच्याए। अनि ती सन्तरामले पनि के भन्छ यो मेवा मेवा, के हो मेवा, कस्तो के, कहाँ के देख्यो भनेर यताउता यसो हेर्छन् त त्यही कलङ्की चोकको त्यो सडकको पेटी किनारमा एकजना अद्वैंसे बहिनीले एउटा थालीमा सजाएर खानालाई ठिक्क राखेका जस्ता राम्रा राम्रा स्ल्यासहरू बनाएर बेचिरहेकी रहेछन्। अनि सन्तरामले पनि गाडीलाई किनारमा रोकेर ती बहिनीसँग त्यो मेवा किनेर आफ्नो 5 वर्षे छोरालाई खुवाउनको लागि गाडीलाई रोके। र जब जसै गाडी रोके, सन्तरामकी श्रीमतीले ती मेवा बेच्ने बहिनीसँग सोधपुछ गरिन्, नानी कतिमा बेच्छौ नि यो मेवाको एउटा स्ल्यासलाई? अनि ती बहिनीले पनि जवाब दिइन्, म्याडम एउटा स्ल्यासको 100 रुपियाँ, 100 रुपियाँमा बेच्छु। अनि सन्तरामकी श्रीमतीले पनि प्रत्युत्तरमा भनिन्, कति महँगो रहेछ नि, 100 रुपियाँमा, 75मा हुँदैन, 75मा देऊ न, यो बाबुले निकै खान रहर गरेको छ, त्यति सानो स्ल्यास छ, कति 100 रुपियाँ भन्छु, साह्रै महँगो भयो, 75मै देऊ न त भनेर रिक्वेस्ट गरेपछि अनि ती बहिनीले भनिन्, त्यस्तो होइन म्याम, यो त गाउँबाट ल्याएको एकदमै ताजा शुद्ध मेवा हो, 100 रुपियाँभन्दा तलमा त हुनै सक्दैन। त्यसरी बार्गेनिङ चलिरहेको थियो त्यो मेवाको एउटा स्ल्यास किन्नको लागि। अनि सन्तरामकी श्रीमतीले फेरि भनिन्, ठिकै छ, तिमीले भनेको भए पनि भएन, मैले भनेको पनि भएन, ठिकै छ, म तिमीलाई 80 रुपियाँ दिन्छु, त्यतिमा त देऊ भनेर रिक्वेस्ट गरिन्। तर ती बहिनीले भनिन्, त्यतिमा त मेरो खरिद परेको छ म्याडम, मलाई एटलिस्ट 85 रुपिस दिनुहोस्, 85 रुपियाँ दिनुहोस्, मलाई 85 रुपिस दिनुहोस्, त्यतिमा म दिन सक्छु। अनि यसरी कुरा मिलेपछि ती बहिनीले त्यो मेवाको स्ल्यास दिनको लागि गाडीको नजिकै आइपुगिन् र जसै उनले त्यो बाबुलाई देखिन्, 5 वर्षे बालकलाई, निकै मन्त्रमुग्ध भएर कति बेला त्यो मेवा ती दिदीले दिन्छन् र खान्छु भनेर निकै आस मानेर आस लाग्दो अनुहार लिएर ती बालक बसिरहेका थिए। र उनलाई देखेपछि ती मेवा बेच्ने बहिनीले पनि गालामा मुसार्दै, बाबु तिम्रो नाम के हो नि, अनि कहाँ जान लागेको नि भनेर कुरा गर्न थालिन्। अनि यसै सिलसिलामा तिमी त कस्तो मेरो भाइ जस्तै रहेछौ नि, मेरो भाइको अनुहार पनि यस्तै यस्तै छ, अनि उनको उमेर पनि यस्तै यस्तै थियो भनेर ती सन्तरामका छोरा 5 वर्षे बालकसँग भलाकुसारी गर्दै थिइन्। अनि यो भलाकुसारी देखेर सन्तरामकी श्रीमतीले पनि यी बहिनी त बाबुसँग नजिकिन्, अब सायद इमोसनली अट्याच भएकी छन्, सायद यही मौकाको सदुपयोग गर्नुपर्छ भनेर, ठिकै छ नि त, तिमीले पनि आफ्नै भाइ जस्तो मान्यौ क्या र, अब तिम्रो आफ्नै भाइको लागि भए पनि मलाई 75मै देऊ न त, मैले बिगिनिङदेखि नै 75मा दिनुको लागि अनुरोध गरेको छु, तिम्रो भाइलाई, मेरो लागि होइन कि तिम्रो आफ्नो भाइलाई भाइ सम्झेर 75मै देऊ न त भनेर सन्तरामकी श्रीमतीले रिक्वेस्ट गरिन्। अनि जब ती मेवा बेच्ने बहिनीले तिम्रो भाइलाई भनेर जब त्यो शब्द सुनिन्, त्यसपछि उनी एकछिन टक्क अडिन् र मनमा नै विचार गरिन् र उनी सोचमग्न भइन्, ए मेरो भाइको लागि हुन्छ भनेर उनले मनमा नै विचार गरेर त्यो मेवाको स्ल्यास चाहिँ तिनै बाबुको हातमा राखिदिन्। तर ती बाबुले सानै थिए, त्यो मेवाको चाना अलिकति चिप्लो पनि थियो, नभन्दै उनको ती बाबुको हातबाट त्यो मेवाको स्ल्यास भुइँमा खस्यो र 2-3 टुक्रा भएर छताछुल्ल भयो। अनि त्यसपछि सन्तरामकी श्रीमतीले निकै रिसाउँदै, तिमीले किन त्यो बाबुलाई दिएको मेवाको स्ल्यास, अब त्यसको पैसा चाहिँ म दिँदिनँ है तिमीलाई, अर्को लिएर देऊ भनेर निकै हकारिन्। र ती मेवा बेच्ने बहिनीले पनि दगुर्दै गएर आफ्नो ठेलाबाट अर्को मेवाको स्ल्यास ल्याएर अनि अब यसपटक चाहिँ उनले ती सन्तरामकी श्रीमतीको हातमा नै राखेर, ठिकै छ हजुर खुवाइदिनुहोस्, बाबुले अघि समात्न नसकेर चिप्लो भएर खसालिहाल्यो, म त उसले निकै आशलाग्दो तरिकाले हेरिरहेको थियो, त्यो माया र प्रेम झल्किरहेको थियो, अनि विचारै नगरिकन उसैको हातमा राखिदिएँ, त्यसैले त्यो खसेर गयो, केही छैन, मेरो भाइ नै हो, तपाईँले मेरो भाइ सम्झेर दिनुहोस् भन्नुभएको थियो, मैले पनि आफ्नो भाइलाई सम्झिएँ, ठिकै छ अब हजुर नै खुवाइदिनुहोस् भनेर ती सन्तरामकी श्रीमतीको हातमा त्यो मेवाको त्यो स्ल्यास राखिदिन्। अनि सन्तरामकी श्रीमतीले पनि भनिन्, ठिकै छ अब तर तिमीलाई म त्यो अगाडि खसेको मेवाको स्ल्यासको पैसा चाहिँ दिँदिनँ है, तिमीलाई म एउटा मात्रै मेवाको स्ल्यासको पैसा दिन्छु जुन चाहिँ अहिले मेरो हातमा छ, त्यो अगाडि जुन खस्यो नि त्यसमा हाम्रो गल्ती छैन, तिमीले किन त्यो बच्चाको हातमा राखिदिएको, त्यो तिम्रो गल्ती हो, मलाई दिनु पर्थ्यो नि भनेर भनिन्। अनि ती मेवा बेच्ने बहिनीले पनि मुस्कुराउँदै भनिन्, म्याडम ठिकै छ, हजुरहरू पिर नगर्नुहोस्, मलाई पैसा दिनु पर्दैन, यसको पनि मलाई पैसा दिनु पर्दैन, मैले आफ्नो भाइ सम्झेर यो मेवाको स्ल्यास हजुरको हातमा सुम्पिदिएँ, यो भाइलाई खुवाउनुहोस्, उसलाई खुसी राख्नुहोस्, अहिले ऊ रोइरहेको छ मेवा खान नपाएर, उसलाई खुवाउनुहोस्, खुसी राख्नुहोस्, बस यति भएपछि मलाई पुग्छ, केही चाहिँदैन मलाई, यसको पनि पैसा चाहिँदैन भनेपछि सन्तरामले मनमा नै विचार गरेर आफ्नो श्रीमतीलाई गाली गर्दै भने, कस्तो तिमी त, यो बहिनी बिचरा कति घन्टादेखि यो रोडमा धुलो माटो खाँदै बेचिरहेकी छिन्, त्यो अगाडि खसेको पनि पैसा देऊ, 200 रुपियाँ देऊ भन्दै आफ्नो कोटको खल्तीबाट 200 रुपियाँ दिनको लागि श्रीमतीको हाततर्फ बढाए। तर ती मेवा बेच्ने बहिनीले भनिन्, सर धन्यवाद, मलाई पैसा चाहिँदैन, मैले आफ्नो भाइ सम्झेर आफ्नो भाइको लागि उपहारको रूप स्वरूप यो मेवाको स्ल्यास दिएको छु, उहाँलाई भाइलाई खुवाउनुहोस्, भाइ रोइरहेका छन्, उनलाई सम्झाउनुहोस्, बस यति भए पुग्छ, यहाँले मलाई मेरो भाइको रूपमा भनिदिनु भयो, मलाई त्यही नै खुसी छ भनेर गहभरि आँसु पारिन्। र यसो भइसकेपछि सन्तरामकी श्रीमतीले सोधिन्, के भयो तिमीलाई, तिमी त रुन पो थाल्यौ। अनि त्यसपछि उनले भनिन्, मेरो पनि यही बाबु जस्तै राम्रो एकजना भाइ थियो, केही समय अगाडि मैले पनि त्यो भाइको 5 वर्षको जन्मदिन मनाएको थिएँ र एक दिन अचानक भाइ बिरामी भयो, उसलाई निकै हनहन्ती ज्वरो आयो र नजिकै भएको हस्पिटलमा जसै हामीले पुर्याउँदै थियौँ भाइको मृत्यु भयो, भाइको निधन भयो भन्दै भक्कानिएर रुन थालिन्। त्यसपछि सन्तरामकी श्रीमतीले पनि उनलाई सान्त्वना दिँदै, ठिकै छ, अब जे हुनु भइहाल्यो, पिर नगर, यो पनि त तिम्रो भाइ नै हो नि, यसलाई पनि तिमी आफ्नो भाइको रूपमा मान्न सक्छौ, टेन्सन नगर भनेर सान्त्वना दिइन्। र तिनी मेवा बेच्ने बहिनी बिस्तारै अगाडितर्फ आफ्नो जुन ठेलामा उनले मेवा बेच्न राखेकी थिइन् त्यसैतर्फ बढ्दै थिइन्। अनि जब उनी गइरहेका थिइन्, सन्तरामकी श्रीमतीको मनमा निकै कुराहरू विचारहरू खेल्न थाले र उनले फेरि ती मेवा बेच्ने बहिनीलाई बोलाएर, नानी नानी तिमी यहाँ आऊ त भनेर फेरि बोलाइन्। र वास्तवमा उनीहरू त्यो दिन एकजना आफन्तीको निमन्त्रणामा तिनकुनेमा हुन गइरहेको एउटा बर्थडे पार्टीमा सहभागी हुनको लागि त्यहाँ एकजना साथीको छोरीको बर्थडेमा उनीहरू गइरहेका थिए र त्यो बर्थडेमा जानको लागि उनीहरूले एउटा स्पेसल गिफ्ट, एउटा सुनको औँठी पनि उपहारको रूपमा दिनको लागि आफूसँगै लिएर गएका थिए। र त्यही जब यस्तो कुराहरू भयो, ती मेवा बेच्ने बहिनी बिस्तारै रोइन्, त्यसपछि त्यो उनले आफ्नो भाइको रूपमा स्वीकारिन्। यी सबै भावुक कुराहरू भइसकेपछि जब उनी गइरहेकी थिइन् आफ्नो ठेलातर्फ, ती सन्तरामकी श्रीमतीको मनमा त्यो एक किसिमको इमोसन क्रिएसन भयो, त्यो भावना जाग्यो, त्यो करुणा जाग्यो, त्यो माया जाग्यो र उनले विचार गरिन्, वास्तवमा आफ्नो भाइ सम्झेर उनले यो मेवाको स्ल्यास यो बाबुलाई दिइन्, मेरो छोरालाई दिइन्। उनले आफ्नो हृदयदेखि नै दिएकी छिन्, पैसा लिन पनि मानेनन्। कति मनकारी रहेछन्, कति दयालु रहेछन्, उनको मन कति विशाल रहेछ। यति सम्झेर आफ्नो पर्सबाट त्यही साथीको बर्थडेमा, साथीको छोरीको बर्थडेमा जुन जान लागिरहेका थिए, त्यही साथीको छोरीलाई को बर्थडेलाई भनेर जुन एउटा सानो सुनको औँठी उपहारको रूपमा उनीहरू बनाएर लिन, त्यही दिनको लागि उनीहरू गइरहेका थिए, त्यो बर्थडे पार्टी एटेन्ड गर्नको लागि आफ्नो ब्यागबाट त्यही सुनको औँठी निकालेर उनले ती मेवा बेच्ने बहिनीलाई बोलाएर उनको हातमा लगाइदिन् र भनिन्, नानी तिमीले यो बाबुलाई आफ्नो भाइको रूपमा स्वीकार्यौ, भाइ भन्यौ, अब तिमी यसको भाइ भएपछि तिमी पनि आजदेखि मेरो आफ्नै छोरी सरह हो र यो औँठी तिमीलाई म उपहारको रूपमा, आफ्नो छोरीलाई उपहारको रूपमा दिन चाहन्छु भनेर उनको हातमा त्यो औँठी लगाइदिन्। तर ती मेवा बेच्ने बहिनीले भन्दै थिइन्, त्यस्तो होइन, हजुरहरू कहाँ जान लाग्नु भएको, सायद कसैको बर्थडे पार्टीमा जान लाग्नु भएको कुरा मैले महसुस गरेको छु, यो मलाई दिनु पर्दैन भनेर इन्कार गर्दै थिइन्। तर ती सन्तरामकी श्रीमतीले फेरि सम्झाइन्, तिमीले यो बाबुलाई आफ्नो भाइ सम्झेर जसरी आज यो व्यवहार गर्यौ, त्यसले मेरो मन छोयो, मेरो मुटुमा लाग्यो र तिमी निकै विशाल हृदय भएकी रहेछौ र तिमीलाई आज यो बाबुलाई भाइ भनिसकेपछि तिमी पनि मेरी आजदेखि छोरी समान हो भनेर यो उपहारको रूपमा तिमीलाई म दिन चाहन्छु भनेर यो औँठी उनलाई दिइन्, सुनको औँठी। र ती मेवा बेच्ने बहिनी पनि खुसी हुँदै साष्टाङ्ग श्री नमस्ते गर्दै, साष्टाङ्ग दण्डवत पनि गर्दै उनी आफ्नो बाटोतर्फ लागिन्। अनि यो कुरा देखेर ती सन्तराम पनि निकै आश्चर्यमा परेका थिए। वास्तवमा केही समय अगाडि आफ्नै श्रीमती त्यो मेवाको स्ल्यासको 4-5 रुपियाँ बचाउनको लागि बार्गेनिङ गर्दै थिइन् ती मेवा बेच्ने बहिनीसँग। तर अचानक इमोसनमा आएर त्यो बर्थडे पार्टीमा गएर ती साथीको छोरीलाई बर्थडेमा दिनको लागि बनाएको त्यो सुनको औँठीलाई फेरि छोरी सम्झेर, छोरी मानेर औँठी पनि उपहार दिइन्। अघि चाहिँ 10-15 रुपियाँको लागि बार्गेनिङ गर्दै थिइन्, अहिले चाहिँ यति महँगो सुनको औँठी फेरि उपहार भनेर दिएकी छन्। वास्तवमा मेरी श्रीमती पनि अनौठी रहेछन्, अनौठी छन्। यो भावना भन्ने चिज पनि, यो इमोसन भन्ने चिज पनि वास्तवमा निकै अनौठो हुने रहेछ भन्दै मनमा नै सम्झिए र उनले त्यति सोच्दा सोच्दै आफ्नो गाउँको दाईलाई सम्झिए र तुरुन्तै दाईलाई फोन लगाउँदै भने, दाजु, जेठ दाजु, मलाई त्यो गाउँको गैरी खेत दिनु पर्दैन, हजुर नै राख्नुहोस्, मैले कुरो बुझिसकेँ भनेर फोन गरेँ। अनि उताबाट दाईले पनि सोधे, के भएर कान्छा, तिमीले त मुद्दा मामिला गर्दै थियौ, कोर्टमा मुद्दा थियो हाम्रो यो जग्गाको लागि, यो अंशबन्डाको जग्गाको लागि, आज अचानक के भयो तिमीलाई भनेर भनेपछि अनि ती सन्तरामले पनि भने, दाजु मैले कुरा बुझिहालेँ नि, सम्बन्धमा नाफा नोक्सान हेरिँदैन दाजु, आज मैले कुरा बुझेँ, त्यो गैरी खेत हजुरले नै राख्नुहोस्, म त जसो तसो यो सहरमा बसेर खाइरहेको छु, मलाई त पुगिरहेकै छ भनेर उनले भने। उताबाट दाजु रुन थाले फोनमा, अनि यताबाट सन्तबहादुर रुन थाले र उताबाट दाजुले भने, ठिकै छ कान्छा, घरमा आइज, बसेर कुरा गरौँला भनेर उनी पनि गहभरि आँसु पारे र उनले फोन राखे। र यसरी साथीहरू, त्यो एकछिनको इमोसनले, त्यो भावनाले, त्यो करुणाले, त्यो मायाले वास्तवमा धेरै कुराहरू परिवर्तन गर्यो। र साथीहरू, वास्तवमा यो त एउटा कथा थियो, हामीले सुनाएको एउटा कथा थियो, तर यो कथामा लुकेको मर्म भने निकै मर्म स्पर्शी रहेको छ, निकै गहन रहेको छ। वास्तवमा हामी धेरै कुराहरू सोच्छौँ, धेरै कुराहरू मनमा खेलाउँछौँ, तर जब हामीमा माया जाग्दैन, करुणा जाग्दैन, त्यसपछि कहिलेकाहीँ सम्बन्धहरूमा तिता मिठा पलहरू पनि आउन सक्छन्। यी सम्बन्धहरू अघि कार्यक्रमको बिगिनिङमै हामीले भनेअनुसार वास्तवमा हाम्रा यी सम्बन्धहरू माया र विश्वासमा अडिएका हुन्छन्। कहिलेकाहीँ यी सम्बन्धहरूलाई जीवित राख्नको लागि, कायम राख्नको लागि हामीले आफूसँग भएका चिजहरूलाई पनि त्याग गर्नुपर्ने हुन्छ। भनिन्छ नि, सम्बन्धमा नाफा र नोक्सान हेरिँदैन। वास्तवमा यी सम्बन्धहरू आत्माका पवित्र बन्धनहरू हुन्, विश्वासका बन्धनहरू हुन्। त्यसैले त अघि हामीले सुनाएको कथामा ती मेवा बेच्ने बहिनीले जसरी आफ्नो भाइ सम्झेर ती सन्तरामका छोरालाई, 5 वर्षीय छोरालाई जसरी मेवा खानको लागि सित्तैमा दिइन् र त्यसको पैसा लिन इन्कार गरिन् र त्यही करुणालाई देखेर, त्यही मानवतालाई देखेर, त्यही मायालाई देखेर, त्यही स्नेहलाई देखेर अनि त्यो करुणालाई महसुस गरेर सन्तरामकी श्रीमतीले त्यो साथीको छोरीको बर्थडे पार्टीमा जानको लागि जुन एउटा गिफ्ट सुनको औँठी बनाएर उनीहरू गइरहेका थिए दिनको लागि, त्यो सुनको औँठी त्यो बर्थडेमा नगइकन तिनै बाटोमा बेच्ने, मेवा बेच्ने ती बहिनीलाई उपहारको रूपमा दिइन्। आफ्नी छोरीको रूपमा सम्झेर, आफ्नी छोरी सरह मानेर ती मेवा बेच्ने सानी बहिनीलाई त्यो सुनको औँठी उपहार दिइन्। अनि त्यहीँबाट प्रभावित भएर सन्तरामले पनि गाउँमा रहेका आफ्ना दाजुसँग उनको झगडा थियो, अंशबन्डाको लागि जग्गा जमिन त्यो अंशबन्डा गर्दाखेरि उनीहरूको झगडा भएको थियो, निकै वर्षदेखि बोलचाल बन्द भएको थियो, कोर्टमा मुद्दा मामिला थियो। तर आज त्यही करुणा जागेर, त्यही माया जागेर त्यो भएको इभेन्टबाट, त्यो एउटा मेवा बेच्ने बहिनीले देखाएको त्यो करुणाबाट प्रभावित भएर सन्तरामले पनि घरमा गाउँमा रहेका आफ्ना दाईलाई फोन गरेर त्यो विवादमा रहेको जग्गा हजुरले नै राख्नुहोस्, जसो तसो म त बाँचेकै छु, मलाई त पुग्छ भनेर त्यो करुणा देखाए र त्यो आफ्नो सम्बन्धलाई कायम गरे। र ती मेवा बेच्ने सानी बहिनीले पनि आफ्नो भाइ त गुमिसकेको थियो, आफ्नो भाइको त निधन भइसकेको थियो, तर ती अन्जान परिवारका एकजना 5 वर्षीय बालकलाई आफ्नो भाइको रूपमा स्वीकारिन् र त्यो खालको करुणा जगाइन्। अनि त्यही करुणा देखेर सन्तरामकी श्रीमतीले पनि ती मेवा बेच्ने सानी बहिनीलाई आफ्नो छोरीको रूपमा स्वीकारिन् र त्यो सुनको औँठी उपहारको रूपमा, गिफ्ट उपहारको रूपमा प्रदान गरिन्। र यसरी एउटा सानो यो इभेन्टबाट तिनैजना मानिसहरूको जीवनमा एक खालको नयाँ सुरुवात भयो। वास्तवमा यो माया, यो करुणा र यो प्रेमले ती सबै मनहरूलाई जोडिदियो। साथीहरू, वास्तवमा यो कथाले दिन खोजेको सन्देश पनि यही नै हो। त्यसैले हामी यहाँहरूलाई यो विशेष दिनमा यही अनुरोध गर्न चाहन्छौँ, यही निवेदन गर्न चाहन्छौँ कि हामी यो स्नेह जगाउँ, यो ममता जगाउँ अनि यो करुणा जगाउँ र आफ्ना सम्बन्धहरूलाई सधैँ मजबुत बनाऊँ। त साथीहरू, आज हामीले सुनाएको यो मर्मस्पर्शी कथाबाट हामीले यही कुरा लिन सक्छौँ, यही कुरा ग्रहण गर्न सक्छौँ कि हामी पनि यो माया जगाउँ, यो स्नेह जगाउँ, यो ममता जगाउँ अनि यो करुणा जगाउँ र आफ्ना सम्बन्धहरूलाई सधैँ मजबुत बनाएर राखौँ। यो विशेष दिनमा, यो विशेष सन्दर्भमा हामी यहाँहरूको माझमा यही कुरा निवेदन गर्दै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।